नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
उत्तर बंगालको दुई दिने भ्रमणमा रहेका राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले आज मंगलबार कुचबिहारको रासमेला मैदानमा आयोजित विराट जनसभालाई गरिन् सम्बोधन। यस अवसरमा उनले भाजपाको खोइरो खन्दै यदि बंगाल भाजपाको हातमा गयो भने बंगाल खत्तम भएर जाने गरिन् दावी। संसदको सत्रमा सांसद राजु विष्टले आज बंगालका पञ्चायत निकायहरूको चुनावको लागि 14औं र 15औं वित्त आयोग अन्तर्गत 2019 देखि दिएको कोषको विवरण माग्दा केन्द्रीय पञ्चायती राज्य मन्त्रीले दिएको उत्तरअनुसार बंगाल सरकारले दार्जिलिङ जिल्लाको लागि खोरीबारी, मतिगढा, नक्सलबाडी र फाँसीदेवाका लागि मात्रै तथ्याङ्क अपलोड गरेको तर पहाडी क्षेत्र दार्जिलिङमा पञ्चायतहरूसँग सम्बन्धित कुनै तथ्याङ्क उपलब्ध नगराएको बताइएको छ। महिलाहरूमाथि गरिने अत्याचार विरुद्ध साथै अभय काण्डमा दोषीलाई कठोर सजायको माग गर्दै सिलगढीबाट अङ्गीकार यात्रा आजदेखि सुरु। समाजका महिलाहरूको सुरक्षा, सम्मान र चेतना फैलाउने उद्देश्यले जागो नारी जागो बहिनी शिखा संगठनले यस यात्राको आयोजना गर्दै विराट र्याली निकाल्नका साथै सिलगढीको बाघाजतिन पार्कमा पुगेर सचेतना कार्यक्रम सम्पन्न। जीटीए प्रमुख कार्यपाल अनित थापाले आज पोखरेबुङ चामुङ समष्टि अन्तर्गत साङको रानीवनदेखि साङ लोवर सिरुबारीसम्मको पक्की सडक निर्माण कार्यका लागि एउटा कार्यक्रम बीच गरे विधिवत शिलान्यास। गोवा स्थित एउटा नाइट क्लबमा भएको ग्यास सिलिन्डर विस्फोटमा ज्यान गुमाएका बागडुग्राको बानुरछाट क्षेत्रका 24 वर्षीय सुभाष छेत्रीको कफनमा राखिएको पार्थिव शरीर आज घर ल्याइ पुर्याएपछि इलाकामा शोकको माहौल। आइतबार राति भएको यस भीषण दुर्घटनामा मोट 25 जनाले ज्यान गुमाएका थिए। लेप्चा भाषालाई पश्चिम बङ्गालका विद्यालयको पाठ्यक्रममा समावेश गराउनुपर्ने माग गर्दै आज कालिम्पोङदेखि कोलकातासम्मको पैदल यात्रा सुरु। लेप्चा जाति आदिम जाति भएकोले तिनीहरूको संरक्षणसँगै भाषा, परम्परा, संस्कृति, वेशभूषाहरूको संरक्षण हुन अति जरुरी रहेको आइजिजिएफ संयोजक अजय एडवर्डले दावी गर्दै तिनीहरूको मागलाई समर्थन गर्ने तिनले दिए आश्वासन। दार्जिलिङमा फेरि केही दिनदेखि दार्जिलिङ जाने समतलका गाडी चालकहरूलाई उत्पीडन गर्दै आइरहेको आरोप। यसको विरोधमा आज सिलगढीका सबै ट्याक्सी चालकहरू एकजुट भएर महकुमा शासक कार्यालय अघिल्तिर पुगेर विक्षोभ प्रदर्शन सुरु गरेपछि महकुमा शासकले घटनाबारे छानबिन गर्न 24 घण्टाको समय मागे। प्रशासनको आश्वासनपछि चालकहरूले फिर्ता लिए विक्षोभ प्रदर्शन। जीटीएमा भएको 313 जना शिक्षक नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको आज 9 डिसेम्बर अदालतमा सुनवाईको समापन। यस मामिलाको सुनवाई समाप्त भए तापनि आज चूडान्त निर्णय हुने सम्भावना रहे तापनि अदालतले यसबारे कानुनी प्रक्रियाको अन्तिम फैसला अहिलेलाई सुरक्षित राखेको सुदन गुरुङले दिए जानकारी। मजदुरहरू बोकेको एउटा बोलेरो नेपालको इटा भट्टीमा जाँदै गर्दा मंगलबार एका बिहानै नक्सलबाडी स्थित एसियन हाइवेको क्वार्टर मोडमा भीषण सडक दुर्घटना। उक्त दुर्घटनामा वाहनमा सवार सरदार रसिद मियाको मृत्यु, बालकसहित 8 जना भए घाइते। भारत नेपाल सीमा स्थित पानी ट्याङ्कीमा एकजना महिला ड्रग डिलरलाई 306 ग्राम ब्राउन सुगरसहित उनको घरबाट खोरीबेरी थाना पुलिसले गर्यो पक्राउ। महिलाको नाम सादिका खातुन हो भने उनी धेरै दिनदेखि थिइन् ड्रग्स तस्करीमा संलग्न। आमबाडी महामाया कोलोनीका बासिन्दाहरूलाई सोलर ऊर्जाबाट सञ्चालित खानेपानी ट्याङ्की बन्द भएपछि खानेपानीको समस्या। राजगञ्जको बिनागुडी ग्राम पञ्चायतको पहलमा केही महिना अघि सोलर पावरले चल्ने शुद्ध खानेपानीको ट्याङ्की जडान गरिए तापनि उक्त पानीको ट्याङ्की अचानक बन्द भएपछि गाउँलेहरू पुनः समस्यामा।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।